राष्ट्रपति भण्डारी र भारतीय समकक्षी मुखर्जी बीच भेटवार्ता। प्रधानमन्त्री दाहालसँगको भेटमा सहमतिमा संविधान कार्यान्वयन गर्न आग्रह। भारतीय राष्ट्रपतिको भ्रमणका कारण उपत्यकाका मुख्य सडकमा सवारी आवागमन प्रभावित, हिँडडुलमा रोक नलगाइएको प्रहरीको भनाई। चीनको चोङकिङ क्षेत्रमा कोइला खानीमा विस्फोट हुँदा 33 जना मजदुरको मृत्यु। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग बार्सिलोना पराजित, बायर्न म्युनिख, आर्सेनल र एटलेटिको मड्रिड नकआउट चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका भारतीय समकक्षी प्रणब मुखर्जी बीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटका क्रममा युगौंदेखिको नेपाल भारत बीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। 3 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आएका मुखर्जीले राष्ट्रपति भण्डारीलाई भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। दुई मुलुकका राष्ट्र प्रमुख बीचको भेटमा नेपाल र भारतको ऐतिहासिक, सांस्कृतिक, सामाजिक एवं जनस्तरको सम्बन्धलाई थप सुदृढ तुल्याउने बारे छलफल भएको थियो। सो भेट पारस्परिक हितमा केन्द्रित रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले बताउनुभयो। भारतका राष्ट्रपति मुखर्जीले नेपालको संविधान जारी भएकोमा राष्ट्रपति विद्या भण्डारी तथा नेपाली जनताप्रति बधाई ज्ञापन समेत गर्नुभएको थियो। राष्ट्रपति मुखर्जीले उपराष्ट्रपति नन्दबहादुर पुनसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मुखर्जी राजधानीको होटल सोल्टी क्राउन प्लाजामा राष्ट्रपति भण्डारीले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभएको छ। मुखर्जी आजै नेपालस्थित भारतीय दूतावासले आयोजना गरेको दिवा भोजमा पनि सहभागी हुनुभएको थियो। राष्ट्रपति भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा मुखर्जी नेपालको 3 दिवसीय राजकीय भ्रमणमा आज काठमाडौँ आइपुग्नु भएको हो। सो क्रममा राष्ट्रपति भण्डारीले समकक्षी मुखर्जीलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभयो। मुखर्जीको स्वागतका लागि उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री प्रकाश शरण महत लगायत मन्त्री तथा उच्च पदस्थ सरकारी अधिकारी विमानस्थलमा पुगेका थिए। विमानस्थलमा मुखर्जीको सम्मानमा नेपाली सेनाको टोलीले 21 तोपको सलामी दिएको थियो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय राष्ट्रपति मुखर्जी बीच पनि आजै भेटवार्ता भएको छ। राजधानीको हायत होटलमा भएको भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको छ। भेटमा भारतीय राष्ट्रपति मुखर्जीले सहमतिमा संविधान कार्यान्वयन गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभयो। सो क्रममा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियामा देखाएको शुभेच्छाप्रति राष्ट्रपति मुखर्जी भारत सरकार र जनताप्रति आभार व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै भारतीय राष्ट्रपति मुखर्जीले भ्रमणको दोस्रो दिन भोलि काठमाडौँमा राजनैतिक भेटघाट गर्नुहुनेछ। यस्तै उहाँ विभिन्न कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। मुखर्जीले पर्सि जनकपुर र पोखराको भ्रमण गर्नुहुनेछ। भारतीय राष्ट्रपति मुखर्जीलाई काठमाडौँ र जनकपुरमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। मुखर्जीले जनकपुरमा सम्बोधन समेत गर्नुहुनेछ। राष्ट्रपति मुखर्जी सोही दिन साँझ विशेष विमानबाट नयाँ दिल्ली फर्कनुहुनेछ।
यस्तै भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजबाट सुरु नेपाल भ्रमणका क्रममा राजधानीका अधिकांश मुख्य सडक दिनभर प्रभावित भएको छ। भारतीय राष्ट्रपतिको आवागमनलाई सहज बनाउन भन्दै सर्वसाधारणलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको ट्राफिक प्रहरीले मुखर्जीको सवारी बाहेकको समयमा भने मुख्य सडकमा पनि सवारी साधन चल्न दिएको छ। दिउँसो 2 बजेदेखि 3:45 बजेसम्म गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, लाजिमपाट, चाबेल, बौद्ध, थापाथली, जोरपाटी, कोटेश्वर र पुतली सडक भएर चल्ने सवारी साधन प्रभावित भएका थिए। यस्तै साँझ 6 देखि बेलुका 8:30 बजेसम्म गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, चाबेल, बौद्ध, थापाथली, कुपन्डोल, त्रिपुरेश्वर, कालीमाटी, बल्खु भएर चल्ने सवारी साधन प्रभावित भएको ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच राष्ट्रपति मुखर्जीको सवारीको क्रममा सर्वसाधारणलाई सडक पेटीबाट हिँड्न रोक नलगाइएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले सवारीको क्रममा सर्वसाधारणलाई हिन्डुल गर्न कुनै प्रतिबन्ध नलगाइएको प्रश्न पार्नुभयो। प्रवक्ता मल्लले सवारी चल्ने रुटका पसल सटर बन्द गराइने भन्ने विषय पनि हल्ला मात्रै भएको बताउनुभयो।
यसैबीच राष्ट्रपति मुखर्जीका लागि 3वटा बुलेट प्रुफ कार भारतबाट ल्याइएको छ। सुरक्षाको दृष्टिकोणले निकै महत्व मान्दै आएको भारतले नेपाल सरकारले उपलब्ध गराउने कारमा विश्वस्त हुन नसक्दा उतैबाट 3वटा कार पठाएको हो। भारतबाट ती कार हिजै काठमाडौँ ल्याइएका छन्। एक पोखरा र अर्को जनकपुरका लागि लगिएको छ। भ्रमण सकिएपछि ती कार भारत फिर्ता हुनेछन्। विशेष विमानमा ल्याइएका ती कार विशेष उपकरण जडित र सुरक्षित रहेको भारतले जनाएको छ।
निगमले माग अनुसार पेट्रोलियम पदार्थ वितरण गर्न नसक्दा बजारमा अभाव भएको छ। अत्यावश्यकीय सेवा प्रदान गरिरहेको राजधानी लगायत आसपासका क्षेत्रका केही पेट्रोल पम्प पेट्रोलियम पदार्थको अभावका कारण बन्द छन्। निगमका कर्मचारी बिदामा रहेकाले वितरणमा समस्या भएको थानकोट डिपो प्रमुख नेत्र काफ्लेले बताउनुभयो। उहाँले गत शनिबार काठमाडौँमा 8 लाख लिटर पेट्रोल बिक्री गरेको र आज 3,44,000 लिटर बजारमा पठाएको र भोलिदेखि सहज हुने आश्वासन दिनुभयो। सरकारले यो हिउँदमा जनताले अनुभूति गर्ने गरी लोडसेडिङ न्यूनीकरण गर्ने घोषणा गरेपछि त्यसको व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन र सब स्टेशन निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाएको छ।
शिक्षा मन्त्री धनीराम पौडेलले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको प्रस्तावले सत्ता गठबन्धनमा कुनै असर नगर्ने बताउनु भएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले महाअभियोग प्रस्तावबारे आधिकारिक धारणा सार्वजनिक गरी नसकेको अवस्थामा माओवादी केन्द्रका नेता समेत रहेका पौडेलको भनाइ आएको हो। महाअभियोग प्रस्ताव सरकारको नभई संसदको विशेष अधिकार भएकाले सरकारले हस्तक्षेप समेत नगर्ने उहाँले बताउनुभयो। प्रेस सेन्टर नेपाल जिल्ला शाखा पर्वतले आज कुस्मा बजारमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पौडेलले महाअभियोग प्रस्ताव सर्वसम्मत ढंगबाट पारित हुने दावी गर्नुभयो। फरक प्रसंगमा उहाँले संविधान संशोधन प्रस्ताव दर्ताको लागि अन्तिम तयारी भइरहेको जानकारी दिनुभयो। संविधान संशोधन गरी मधेसवादी दललाई पनि सहमतिमा ल्याएर स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा सरकारको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो।
चीनले सर्वोच्च शिखर सगरमाथाको उत्तरी आधार शिविर नजिकै अन्तर्राष्ट्रिय पर्वतारोहण केन्द्र बनाउने भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्यटन प्रवर्धनका लागि आधारभूत प्रबन्ध सहितको सुविधा सम्पन्न केन्द्र बनाउन लागि हो। कंखर टाउनसिपमा आगामी सन् 2017बाट सुरु हुने केन्द्रको निर्माण 2 वर्षमा सम्पन्न गरिने चीनको सरकारी प्रकाशन चाइना डेलीले जनाएको छ। 84,320 वर्गमिटर क्षेत्रफलमा निर्माण हुने केन्द्रका लागि चीनले 10 करोड चिनिया युवान अर्थात् 1 अर्ब 60 करोड रुपैयाँ खर्च गर्ने जनाएको छ। केन्द्रमा पर्वतारोही, हिउँमा चिप्लेटी खेल्ने खेलाडी, प्याराग्लाइडर र पथ प्रदर्शकलाई खानाको व्यवस्था हुनेछ। साथै स्वास्थ्य सेवा, ट्राभल्स एजेन्सी, व्यावसायिक कक्ष, कार, मोटरसाइकल मर्मत स्थल समेत बनाइनेछ। केन्द्रको निर्माणले सो क्षेत्रको पर्यटन विकासमा टेवा पुग्ने तिब्बतका खेलकुद ब्युरो उपनिर्देशक निमा छिरिङलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ।
भारत र पाकिस्तानको सीमा क्षेत्र स्थित जम्मू कश्मीरको सीमा रेखामा भएको गोलाबारीमा भारतीय सेनामा कार्यरत एक नेपालीको मृत्यु भएको छ। गोलाबारीमा गोर्खा राइफल्समा कार्यरत सुनसरी धरानका 20 वर्षीय विमल तामाङको मृत्यु भएको भारतीय गृह मन्त्रालयले जनाएको छ। हिजो भएको गोलाबारीमा तामाङसँगै अन्य 8 जनाको मृत्यु भएको थियो। सो क्रममा 22 जना घाइते भएका छन्। तामाङ पछिल्लो समय भारत र पाकिस्तान बीचको द्वन्द्वमा मारिने पहिलो नेपाली हुन्। भारतीय सेना अन्तर्गत गोर्खा राइफल्समा सयौं नेपाली कार्यरत छन्। पाकिस्तानसँगको तनावपछि भारत सरकारले जम्मू कश्मीरको सीमा क्षेत्रमा गोर्खा राइफल सहितको सैनिक टोली पठाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरीको छुट्टा छुट्टै स्थानमा गैराती भएको आगलागीमा 5 लाख मूल्य बराबरको क्षति भएको छ। बिसरिया 7मा पटका पड्काउने क्रममा आगलागी हुँदा स्थानीयवासी हरिनारायण यादवको दुईवटा घर जलेर नष्ट भएको छ। यस्तै पोर्ताहा 4का असर्फी लोहटिया यादवको गाईगोठमा बालेको घुरबाट अचानक आगलागी हुँदा निजको गाईगोठ र पूजाघर पूर्ण रूपमा जलेको इलाका प्रहरी कार्यालय भारदहले जनाएको छ। त्यस्तै सोही आगोबाट छिमेकी लक्ष्मण यादवको गाईगोठ पनि नष्ट भएको प्रहरीले बताएको छ। सो आगलागीबाट अन्नपात, लत्ता कपडा, भाडा र नगद गरी 5 लाख मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगोलाई प्रहरीले निभाएको थियो।
बगानमा आएको रास र भाइरसजन्य रोगका कारण पूर्वको अलैँची खेती संकटमा परेको छ। अलैँचीमा लाग्ने रोगको व्यवस्थापन, नयाँ जात अनुसन्धान र प्रविधि विकासका लागि धनकुटाको पाखरीबासमा स्थापना भएको मुलुककै एकमात्र राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले स्रोत साधनको कमी र प्राविधिक जनशक्ति अभावमा स्थापनाको एक दशकसम्म आशातीत काम गर्न सकेको छैन। धनकुटा सहकर्मी विनोद घिमिरेले तयार पारेको यो रिपोर्ट।
पहाडी जिल्लाका किसानका लागि वैदेशिक मुद्रा आर्जनको गतिलो स्रोत बनेको उच्च मूल्यको अलैँची बालीमा देखिएका समस्या समाधान गर्नकै लागि 2064 सालमा राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम स्थापना भएको थियो।
एक दशक बितिसक्दा समेत कृषि अनुसन्धान कार्यक्रमका लागि प्राविधिक, प्रयोगशाला, उपकरण जस्ता अत्यावश्यक सामग्रीको व्यवस्था गरिएको छैन। अनुसन्धान र प्रविधि विकासका लागि कम्तीमा 10 हेक्टर जमिन आवश्यक भए पनि कार्यालयको स्वामित्वमा एक आना पनि जमिन छैन। 30 जनाको दरबन्दी भएको कार्यालयमा 10 वर्षदेखि जम्मा 7 जना मात्रै कार्यरत छन्, जसका कारण जिम्मेवारी अनुसार काम गर्न नसकिएको कार्यक्रमका निमित्त संयोजक वरिष्ठ वैज्ञानिक डाक्टर गोविन्द प्रसाद तिमसिना बताउनुहुन्छ।
कृषि अनुसन्धान परिषदले पूर्वाञ्चलमा चिया र अलैँची प्रमुख बाली हुन् र चिया र अलैँचीमा यसको अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता राखेर यसलाई महसुस गरेर यो कार्यालय स्थापना गरेको हो। यसको व्यवस्थापनमा चाहिँ केही ढिलाइ भइरहेछ। अब आशा गरौँ यसको ठिकसँग व्यवस्थापन भएमा अलैँची र चियाका समस्याहरूको समाधानतर्फ चाहिँ हामी काम गर्न सक्छौँ।
रोग किरा, ढुसीजन्य संक्रमण, जलवायु परिवर्तन लगायतका कारण अलैँची खेती मासिएर चिन्तित बनेका किसान रोग किरा व्यवस्थापन, उन्नत खेती र प्रशोधन प्रणाली विकास गर्न कार्यालय स्थापना भएपछि खुसी भएका थिए। तर कार्यालयबाट लामो समयसम्म उद्देश्य अनुसारको सेवा नपाउँदा भने अलैँची उत्पादक किसान निराश बनेका छन्। धनकुटा 2 पात्लेका अलैँची उत्पादक किसान लाखमान घिसिङ।
कमसेकम त्यहाँ चाहिँ अलिक धेरैजना, लगभग 15-20 जना नै स्टाफहरू हुन पर्थ्यो। जुन यसको नाम छ, यसको जुन काम छ, यसको जिम्मेवारी छ, त्यो अनुसार चाहिँ उहाँहरूको मेन पावर पनि एकदम कम छ। अनि उहाँहरूसँग अब गर्ने ठाउँ पनि, प्र्याक्टिकल गर्ने ठाउँ पनि म त देख्दिनँ। यो पनि अब नार्को, यो पनि नार्को, यो भवन पनि नार्को, उता सबै नार्को मात्रै भन्नुहुन्छ।
कृषिको अनुसन्धान र प्रविधि विकासका लागि खुलेका कार्यालयमा दशकसम्म आवश्यक प्राविधिक जनशक्ति, प्रयोगशाला, उपकरण र भौतिक पूर्वाधार व्यवस्थापनमा ध्यान नदिइँदा किसानहरूले फाइदा लिन सकेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा उच्च माग भएको अलैँची उत्पादनमा ह्रास आएपछि कृषकको राम्रो आम्दानीको स्रोत गुम्ने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
औद्योगिक क्षेत्र निर्माणका लागि हेटौडा उपमहानगरपालिका 16 स्थित 210 बिघा जमिनको धनी पूर्जा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई उपलब्ध गराइएको छ। मयूरधापमा रहेको एलानी जग्गामा औद्योगिक क्षेत्र निर्माण गर्ने मन्त्री परिषदको निर्णय बमोजिम जग्गाको पूर्जा लिमिटेडलाई उपलब्ध गराइएको हो। प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने नयाँ संविधानले व्यवस्था गरे अनुरूप 3 नम्बर प्रदेशको औद्योगिक क्षेत्रको डीपीआरका लागि उद्योग मन्त्रालयले 49 करोड रुपैयाँ बजेट समेत विनियोजन गरेको छ। औद्योगिक क्षेत्रको अध्ययन प्रतिवेदन र पूर्वाधार निर्माणका लागि कम्तीमा 2 वर्ष लाग्ने व्यवस्थापन लिमिटेडका प्रबन्धक नेपाल भूषण वैद्यले बताउनुभयो।
बर्दियामा अवैध हतियारसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गुलरिया 9 स्थित काठे पुलबाट अवैध रूपमा अवैध हतियार एयर पिस्तोल सहित सोही स्थानका 21 वर्षीय भीम सुवेदीलाई प्रहरीले पक्राउ गरेको हो। सुवेदीमाथि हात हतियार खजाना सम्बन्धी मुद्दामा थप कारबाही अघि बढाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। भूकम्प पीडितको नाममा अर्बौं रुपियाँ खर्च भए पनि निजी घर पुनर्निर्माणको कामले तीव्रता पाउन सकेको छैन। जिल्लामा हालसम्म भूकम्पले क्षति पुर्याएको मध्ये 701 घर मात्रै पुनर्निर्माण भएको गाउँमा खटेका इन्जिनियरहरूले बताएका छन्। जिल्ला स्थित आयोजना कार्यान्वयन इकाइका अनुसार 423 घर निर्माण गर्ने प्रक्रियामा छन् भने 246 घरले पहिलो किस्ताको 50,000 खर्च गरेर दोस्रो किस्ताका लागि सिफारिस माग गरेको इन्जिनियर सुजन श्रेष्ठले बताउनुभयो। जिल्लाभर 55,000 घर पुनर्निर्माण गर्नुपर्ने तथ्याङ्क छ। भूकम्पपछि जिल्ला भित्रिएका राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले एक वर्षमा जिल्लामा 4 अर्ब 7 करोड 54 लाख भन्दा बढी रकम खर्च गरेको तथ्याङ्क भेटिएको छ। गत आर्थिक वर्षमा सो रकम खर्च भएको जिल्ला विकास समितिले जनाएको छ। एनजिओ आइएनजिओहरूले जीविसम्म बुझाएको प्रतिवेदनको आधारमा खर्च विवरण तयार पारिएको हो। जिल्लामा कार्यरत गैर सरकारी सङ्घ संस्थाले बजेट आम्दानी खर्च सार्वजनिक गरेका थिएनन्। चौतर्फी दबावपछि जीविसको समीक्षा गोष्ठीमा बजेट सहितको प्रतिवेदन सार्वजनिक गरेका हुन्। आगामी पौष 8 देखि 16 गतेसम्म 9 दिन 9 गोर्खा महोत्सव तथा पश्चिमाञ्चल क्षेत्रीय कृषि पर्यटन तथा व्यापार मेला हुने भएको छ। गोर्खा उद्योग वाणिज्य संघको आयोजनामा हुने महोत्सवको तयारी सुरु भएको अध्यक्ष श्रवण कुमार जोशीले जानकारी दिनुभयो। सदरमुकाम स्थित धरमटारी रङ्गशालामा हुने महोत्सवमा 49 लाख खर्च हुने अनुमान गरिएको छ। जिल्लाको पर्यटन प्रवर्धन, भूकम्प पछिको पुनर्निर्माण, सांस्कृतिक वेशभूषा, खानपानको चिनारी, कृषिजन्य घरेलु उद्योग, जडीबुटी र फलफुलको चिनारी गराउने मुख्य उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
निर्माण व्यवसायीहरूले ठेक्का लिएको काम समयमा नगर्दा विकास निर्माणमा ढिलाइ हुने गरेको छ। सांसद बहादुर सिंह लामा प्रोपाइटर रहेको ठेकेदार कम्पनीले नै स्वीकृत भएको ठेक्काको काम तोकिएको समयमा नगरेको जीविसाले जनाएको छ। नारेश्वर पडेनी चौतारा सडक खण्डको स्तरोन्नतिको काममा ढिलाइ भएको हो। 3 पटकसम्म म्याद थप गर्दा समेत काम सुरु हुन नसकेको स्थानीय विकास अधिकारी नारायण आचार्यले बताउनुभयो। हस्त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कतारले कामदारको तलब सुरक्षा गर्न एक वर्षअघि लागू गरेको तलब सुरक्षा प्रणाली 40,000 कम्पनीले स्वीकार गरेका छन्। प्रशासन विकास श्रम तथा सामाजिक मामिला मन्त्रालयले 40,000 कम्पनीमा कार्यरत 18 लाख कामदारले ब्याङ्कबाट तलब पाउन थालेको दावी गरेको हो। कतारले सन् 2015 फेब्रुअरी महिनामा कामदारलाई ब्याङ्कबाट अनिवार्य तलब दिने नीति ल्याएको थियो। यसलाई सरकारले समय दिएर 2015 नोभेम्बरबाट अनिवार्य रूपमा कार्यान्वयनमा ल्याएको हो। कामदारको तलब सुरक्षा गर्न र पारदर्शिताको लागि तलब सुरक्षा प्रणाली ल्याइएको प्रशासन विकास श्रम तथा सामाजिक मामिला मन्त्रीले जारी गरेको वक्तव्यमा उल्लेख छ। 6700 कम्पनी यो प्रणाली लागू गर्ने प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। कतारले ब्याङ्कबाट तलब नदिने कम्पनीलाई 2000 देखि 6000 रियालसम्म जरिवाना र एक महिनासम्म जेलको सजाय तोकेको छ।
ढल्केबर सब स्टेशनको आगामी 2 महिनामा निर्माण कार्य पूरा हुने विद्युत प्राधिकरणले जनाएको छ। दशैं तिहारमा बिदा नबसी 200 जना कर्मचारीले 2 सिफ्टमा काम गरिरहेकाले पुस अन्तिम सातामा सब स्टेशन निर्माण हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। निर्माणाधीन सब स्टेशनको निरीक्षण गर्न आज आयोजना स्थल धनुषाको ढल्केबर पुग्नुभएका घिसिङले सञ्चारकर्मीसँग आयोजनाको प्रगति उत्साहजनक रहेको बताउनुभयो। 220 केभीए क्षमता रहेको सब स्टेशन निर्माणपछि भारतबाट 300 मेगावाटसम्म बिजुली आयात गर्न सकिने प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको चोङकिङ क्षेत्रस्थित एक कोइला खानीमा विस्फोट हुँदा त्यहाँ फँसेका 33 मजदुरको मृत्यु भएको छ। विस्फोट भएको समय मजदुर सो खानीमा काम गरिरहेका थिए। जिनसान गोङ खानीमा फँसेका मध्ये दुईजनाको उद्धार भएको बीबीसीले उल्लेख गरेको छ। विस्फोटको कारण भने खुल्न सकेको छैन। घटनाका बारेमा छानबिन गरेर अस्थायी रूपमा खानी बन्द गर्न स्थानीय अधिकारीले निर्देशन दिएका छन्। सो खानीले प्रत्येक वर्ष 60,000 टन कोइला उत्पादन गर्दै आएको छ। पछिल्लो समय चीनका खानीमा विस्फोटको घटनामा वृद्धि भएको छ।
इराकी सुरक्षा फौजले विद्रोही नियन्त्रित मोसुल सहरका घर घर प्रवेश गरेर IS विद्रोहीको वासस्थान खाली गराउन थालेको छ। मोसुल सहरलाई पहिलो पटक आफ्नो नियन्त्रणमा लिएको भोलिपल्टै सेनाले इस्लामिक स्टेट आइएसको पकडलाई निस्तेज पार्न यस्तो अभियान थालेको हो। मोसुलका सर्वसाधारण असुरक्षित रहेको भन्दै 1 करोड बढीको अवस्था खतरामा रहेको सहायता संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोहीलाई नियन्त्रणमा लिन सो सहरमा केही दिनभित्रै सेनाको उपस्थिति 50,000 पुर्याइने प्रधानमन्त्री हैदर अल अवादीले बताउनुभयो। यसअघि मोसुलमा विद्रोही विरुद्ध हवाई आक्रमण मात्र हुँदै आएको थियो। सन् 2014मा आइएसले नियन्त्रणमा लिए यता सो सहरमा सरकारी सेना प्रवेश गर्न सकेको थिएन।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले स्पेनिस क्लब बार्सिलोनालाई 3-1 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा पाएको सहज जितपछि सिटी प्रतियोगिताको नकआउट चरण नजिक पुगेको छ। एक साता अघि 9 क्याम्पमा बार्सासँग बिहोरेको 4-0को लज्जास्पद हारको बदला प्रशिक्षक पेप ग्वार्डियोलाले म्यान्चेस्टर सहरमा लिएका छन्। खेलमा अग्रता भने बार्साले 21औं मिनटमा लियोनेल मेसीको गोलबाट लिएको थियो, तर 39औं मिनटमा सिटीका इल्के गुन्डोगानले खेल बराबरीमा ल्याए। मिडफिल्डर केभिन डी ब्रुयनले 51औं मिनटमा गोल गर्दै घरेलु टोलीलाई खेलमा फर्काएका थिए। 74औं मिनटमा गुन्डोगानले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीको जित सुनिश्चित गरे। सिटीले समूह चरणको आगामी खेलमा बुन्डेसलिगा क्लब मोन्चेन ग्लाडावाच विरुद्ध जित निकाले नकआउट चरणमा स्थान पक्का गर्नेछ। आज बिहान भएको अर्को खेलमा इङ्ग्लिस क्लब आर्सनलले बुल्गेरियन क्लब लुडोगोरेसलाई 3-2 गोल अन्तरले पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेको छ। पहिलो हाफ 2-2 गोलको बराबरीमा सकिए पनि आर्सनलका मेसुट ओजिलले खेल सकिन 3 मिनट अघि विजयी गोल गरेका थिए। यस्तै एन्टोनी ग्रिजम्यानले 2 गोल गरेपछि स्पेनिस क्लब एथलेटिको मड्रिडले रसियाको रोस्तोभलाई 2-1ले पराजित गर्दै अन्तिम सोह्रमा स्थान बनाएको छ। अर्को खेलमा जर्मन क्लब बायर्न म्युनिखले नेदरल्यान्ड्सको पीएसभी इन्दोभानलाई 2-1ले हराएको थियो। बायर्नको जितमा दुवै गोल रोबर्ट लिवान्डोस्कीले गरेका थिए। बायर्नले पनि नकआउट चरणमा स्थान पक्का गरेको छ।
जर्मनीका पूर्व स्ट्राइकर मिरास्लोभ क्लोजले फुटबल जीवनबाटै सन्यासको घोषणा गरेका छन्। जर्मनीका लागि सर्वकालीन सर्वाधिक गोलकर्ता रहेका 38 वर्षीय क्लोजले हिजो सक्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका हुन्। जर्मन टोलीलाई सन् 2014मा विश्वकपको उपाधि दिलाउन महत्वपूर्ण योगदान गरेका क्लजको नाममा विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान छ। विश्व फुटबलको महाकुम्भमा उनको गोल संख्या 16 छ। सन् 2014को विश्वकपपछि उनले अन्तर्राष्ट्रिय फुटबल जीवनबाट सन्यासको घोषणा गरेका थिए। बायर्न म्युनिखका समेत पूर्व स्ट्राइकर रहेका क्लज गत सिजन लाजियोसँगको सम्झौता सकिएपछि क्लबविहीन रहँदै आएका थिए। पोल्यान्डमा जन्मिएका क्लजले जर्मनीबाट सन् 2001मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। जर्मनीबाट 137 अन्तर्राष्ट्रिय खेल खेल्दै 71 गोल गरेका थिए। क्लज अब जर्मनीको राष्ट्रिय टिममा कोचिङ स्टाफका रूपमा रहने बताइएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। राष्ट्रपति भण्डारी र भारतीय समकक्षी मुखर्जीबीच भेटवार्ता। प्रधानमन्त्री दाहालसँगको भेटमा सहमतिमा संविधान कार्यान्वयन गर्न आग्रह। भारतीय राष्ट्रपतिको भ्रमणका कारण उपत्यकाका मुख्य सडकमा सवारी आवागमन प्रभावित, हिँडडुलमा रोक नलगाइएको प्रहरीको भनाई। चीनको चोङकिङ क्षेत्रमा कोइला खानीमा विस्फोट हुँदा 33 मजदुरको मृत्यु। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग बार्सिलोना पराजित, बायर्न म्युनिख, आर्सेनल र एथलेटिको मड्रिड नकआउट चरणमा प्रवेश। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।